जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई।
मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई।
सायद तिमी मलाई माया गर्छौ।
सायद तिमी मलाई आफ्नै ठान्छौ।
हाई गाइस, आज चाहिँ हामी युएन पार्कतिर जाँदैछौँ। यहाँ अब फ्राइडेको दिन आज मकै फ्राई गरेको खाइदिउँ न त भनेर हामी मकै खाने पनि प्लान बनाउँदैछौँ। दिदीले मकै पोल्दै हुनुहुन्छ, हेरौँ यता कति रुपियाँ रहेछ मकैको। त्यो मकै कसरी? हजुर, 35। अनि यो हरियो लाँदा चाहिँ पोलेपछि चाहिँ 35।
एउटा लाउँछु, एउटा
हुन्छ। ऊ के अरे त्यो अचार पनि होला नि त,
नरम छ, नरम छ। अचार नखानु,
नखाने?
के पैसा
पैसा तिमीसँग छैन, मसँग त छ नि त।
मैले त मकै नै खाइसक्यो, पैसा छैन भने। 20 रुपियाँ छ।
भाँडा मान्ने काम गर्नु पर्ला नि फेरि।
अचार होइन
त्यस्तो साह्रो पनि हुनुहुन्न हाम्रो दिदीले, कहिलेकाहीँ त यत्तिकै फ्रीमा पनि दिनुहुन्छ। हामी सधैँ खाइरहने ठाउँमा त के त्यस्तो आपत्ति छ र?
भन्नु भने दिइहाल्छु।
ल्याउनु पैसा, 15 रुपियाँ फिर्ता आउँछ नि त।
ए म त छैन भनेर फिर्ता दिनु भयो भने
जाऊँ जाउँ। हामी युएन पार्कतिर जाँदैछौँ आज इभिनिङ वाकमा।
त्यहाँ पुगिरहेको
अहिले त बागमती खोला पनि सुकिलो मुकिलो भएछ त। बुढी हेर न,
आज सानै छ त।
होइन यतिको त ठिकै हो नि त, अस्ति अस्ति त कालै पानी हुन्थ्यो।
पानी पर्नु थाल्यो भने त्यो भयो। बहिनी
खाने। ल हेर्नुहोस् है साथीहरू, इभिनिङ वाकमा यो यस्तो खुल्ला चौरमा सबैजना कति आनन्दले आफ्नो दिउँसोभरिको कामहरू सकाएर चाहिँ साँझ पखतिर सबैजना आनन्दले बस्नु भएको छ।
हस्पिटल
हामी पनि त्यही क्रममा संलग्न हुँदै बाटोमा, साइडको बाटोमा हिँड्दैछौँ। तपाईँहरूलाई नि फुर्सदको समय मिल्छ, फुर्सद हुनुहुन्छ भने यस्तो साँझ पख यतातिर घुम्न आउनुभयो भने माइन्ड रिफ्रेस हुन्छ, एकदम रमाइलो छ वातावरण।
के हो
ए यहाँ चाहिँ मेरो मायालुले मकै खाँदैछन्, मलाई दिएकै छैन।
ए
खै देऊ न मकै मलाई नि। जम्मा यति? ल यत्रो लामो मकैमा यति।
यत्रो त सानो मकै पनि। ए ए
खै हेरौँ, देखाउ त कत्रो थियो। झेली नगर है। तर जसले पहिले खाइसक्छ उसले फेरि थप्न मिल्छ नि त, होइन?
सबैको भोक लाग्यो।
सबैजना साथीहरू आफ्नै आफ्नै धुनमा व्यस्त हुनुहुन्छ, कोही फुटबल खेल्दै, हामी मकै खाँदै। दामी हेडिङ। के भयो फेरि त्यहाँ?
कस्तो बेला
ए के गरेको त्यस्तो? एकजना भाइ यहाँ योगा गर्दै हुनुहुन्छ, योगा के भन्छ, एक्सर्साइज। ल
कलरको पुलिसको गाडी हो, ग्रिन कलर छ पुरै पुलिसको गाडी। यो चाहिँ मलाई
एलएमसी पुलिसले यो ललितपुर महानगरपालिकाको हो नि त। त्यहाँको ड्रेस पनि छुट्टै छ त्यो उता ललितपुरको,
हस्पिटल कस्तो छ
होइन? त्यस्तै अलि हरियो हरियो खालको छ कि यताको केएमसीको जस्तो छैन।
यताबाट हेर।
ल हेर्नुहोस् मकै यहाँ कसरी यो न्याय भयो त, बराबर भयो भन्दै ढाँट्ने मलाई यति थोरै दिने।
मैले जोडेको छु नि त,
हजुर
जोडेको छु।
कति रमाइलो हो हेर न भित्र।
बिचमा बिचमा जोडेको
मेरो सक्यो देऊ नि त अब। यस्तो होइन कि आधी भात देऊ न। साथीहरू हामी चाहिँ मकै खाँदै युएन पार्कमा इभिनिङ वाक हिँड्दैछौँ। हेर्न सक्नुहुन्छ कति रमाइलो छ बाहिर। दिनभरिको ह्याङओभर, कामको तनावबाट मुक्त हुन चाहनुहुन्छ भने यहाँ आएर यहाँको रमणीय दृश्यहरूमा रमेर आफ्नो केही तनावलाई कम गर्न सक्नुहुन्छ। के पोखरी त सबै हेर न कस्तो भयो त,
रानी पोखरी भयो त, पुरानो रानी पोखरी।
कस्तो स्टाइल छ हेर्न आउनु। यसको पछाडिबाट भिडियो निकालिदिन्छु ल। ल ल ल झन्डै क्रिकेटले लागेछ। क्रिकेट त अघि पनि हुँदै थिएन उतापट्टि। यहाँ निर्माण कार्यहरू पनि भइरहेछ हाम्रो युएन पार्कमा। के अरे
गेटदेखि उता गयो भने ललितपुर पुगिन्छ कि।
गेटदेखि हो र यो पुल पारी नै होला नि त ललितपुर। के खाऊँ? आरू? यो आरू त अनि कहाँ पार्कमा चलाउनु मिल्दैन होला नि त, टिप्न मिल्दैन होला नि त। यहाँ हेर्नु सबै माडेर कस्तो बनाइछ यसमा।
कति धेरै खसाला खानु क्या, कति धेरै खसाला खानु। त्यत्रै भइसक्यो है।
कसको मकै खाइसक्यो? देऊ न मलाई, छ त एक लाइन देऊ न,
सक्यो हौ। ए लोभ नगर्नु।
म अघिदेखि ठगीमा परिरहेको छु, देऊ।
दुईचोटि लैसक्नु फेरि अघि भन्दै दुईचोटि तिनचोटि लैसक्नु भयो। हजुर कति छिटो खानुहुन्छ मलाई थाहा छैन।
अनि अब भोक लागेर खानु पऱ्यो नि त। एउटा मलाई है अब चाहिँ अघि पनि थोरै भयो। साँझ पख र बिहान चाहिँ यहाँ साह्रै रमाइलो हुन्छ नि, शीतल।
नापेर हालेको हुन्छ क्या उठी उठी छ त, नापेर हालेको हुन्छ क्या उठी उठी छ त।
के अरे के भनेको आज सुन न, त्यहाँ माइती घर गएको अघि होइन, माइती घर भन्दा नि उता माथि बागबजार,
कतिखेर
बागबजार जानु भनेर काम परेर गएको।
किन?
त्यहाँ जाँदै गर्दा माइती घरमा चाहिँ मान्छेहरू भिड भेडाएर छ होइन। अनि के भएछ भनेर त्यहाँ यसो हेर्न गएको, उखु किसानहरू चाहिँ, उखु खेती गर्ने किसानहरूले चाहिँ सरकारले हामीलाई दिन्छु भनेको अनुदान पनि दिएन, हाम्रो खेतीपातीहरू पनि बिचौलियाहरूको थ्रुबाट चाहिँ त्यो भएकोले गर्दाखेरि हामीले उचित मूल्यहरू पनि पाएनौँ, अनि जे जे दिन्छु भनेको थियो सहुलियत त्यो पनि पाएनौँ, जसले गर्दा चाहिँ हामीले हाम्रो उत्पादन, हाम्रो खेतीपातीमा हामीलाई एकदमै असर पर्यो। यो अनुदान चाहिँ हामीलाई सरकारले दिलाउनु पर्यो भन्दै माग गर्दै धर्ना गरेर बसिरहेको रहेछन् होइन। अनि त्यहाँ गएर हेरेको के रहेछ भन्दाखेरि कति के भयो भनेको त आएर त्यहाँ बसेको 12 दिन भइसक्यो अरे। अनि अब सरकारले प्रतिबद्धता गरेको कुरा हामी तिमीहरूलाई दिन्छौँ, तिमीहरूलाई सहुलियत बापत दिन्छौँ भनेर चाहिँ किसानहरूलाई भनौँ न अब जनताहरूलाई दिएको आश्वासन एउटा सरकारले पुरा गर्न सक्दैन भने यो सरकार के विश्वास गरेर यहाँका जनताहरूले चाहिँ सरकारले हामीलाई दुःख सुख पर्दाखेरि हेर्छ भनेर यो देशमा गरेर खाने भनेर बस्छन् त। विदेश जाने युवाहरूको दैनिकी भनौँ न उत्पादनशील युवाहरूको चाहिँ विदेश जाने दर दिनै न दिन बढिरहेछ भनेको मतलब त यस्तै यस्तै नैराश्यता छाएर हो नि त। अब सरकारले दिन्छु भनेको काम दिँदैन, गर्दैन समयमा भने आफ्नो खेतीपातीहरू सबै त्यत्तिकै भद्रगोल भइरहेको हुन्छ। अनि अब सरकारले दिन्छु भनेको कुरा हामीले पाएनौँ भन्दै आउँदाखेरि त सरकारले व्यवस्था गरिरहेछ, आएर त्यहाँ अब उहाँहरूले माग गर्नुभएको, आफूले उठाउनुभएका कुराहरू 10-12 दिनसम्म त सुनवाई भएको छैन भने वास्तविक पीडितले यहाँ कहिले न्याय पाउँछ, सरकारले जनतालाई दुःख पर्दा कहिले हेर्छ भन्ने कुरा त यहाँ त 0% जतिकै भयो नि त। यस्तो अवस्थामा गरी खाने, खेती किसानी गर्ने मान्छेले सरकारबाट के अपेक्षा राख्ने त? यस्तो छ देशको अवस्था। अनि विदेशी नै युवाहरूको पीडाहरूको दिनानुदिन नम्बर बढिरहेको छ। यस्तो भएपछि देश कसरी विकास हुन्छ होइन? नीति तथा कार्यक्रमहरू त्यस्तै खालका ल्याएको हुन्छ, कागजमै मात्रै सीमित हुन्छन्। एटलिस्ट हामीले न्याय पाएनौँ, हामीले पाउनुपर्ने कुरा पाएनौँ भनेर आइसकेपछि हेर्नुपर्ने। अझ त्योभन्दा राम्रो त स्थानीय सरकारहरू हुनुहुन्छ अहिले। गाउँ गाउँ ठाउँ ठाउँमा अब सबै समक्ष सहज पहुँच होस् भन्ने हिसाबले स्थानीय सरकार बनाएको जस्तो लाग्छ। अब केन्द्रीय सरकारले उहाँ गएर सबैजनालाई सुपरभिजन गर्न अथवा त्यहाँका जनचासोहरू गुनासोहरू के छन् त भनेर हेर्न सम्भव नहोला भनेर अहिलेको प्रदेश सरकार स्थानीय सरकार बनाएको होला जस्तो लाग्छ। तर त्यो भनिरहँदाखेरि पनि सरकारले गरेका प्रतिबद्धता स्थानीय सरकारले नै हो कार्यान्वयन गर्ने त, आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो सबैले गर्ने हो। त्यो हुँदाखेरि कसले कति मार परिरहेको छ, कसलाई आवश्यकता छ, कसको के छ भन्ने कुराहरू नै अनुगमन हुँदैन र उहाँहरूले गएर आफूले चाहिँ हेर्नुपर्ने हो। ठाउँ ठाउँमा गएर हामीले गरेको प्रतिबद्धता, हामीले गरेको निर्णयबाट चाहिँ जनताहरू कति प्रभावित छन्, कति लाभान्वित छन् भन्ने कुराहरू त उहाँहरूले चेक गर्नुपर्ने। तर उहाँहरूले चेक गर्नुको साटो आफू दुःखमा पऱ्यौँ, हामीलाई मार्का पऱ्यो, गाह्रो भयो भनेर अब आफै आएर उहाँहरूले रिक्वेस्ट गर्दा, आएर एउटा एपिल गर्दाखेरि त सरकारले 10-12 दिन हुन्जेलसम्म कुनै चासो देखाउँदैन भने अब हामीले यहाँ अरू बोल्नुपर्ने कुरा के भयो र? आफ्नो खेतीपाती, आफ्नो दैनिक जीवनको गुजारा चलाउनलाई गर्ने जुन मजदुरी छ त्यो छोडेर एउटा निन्याउरो अनुहार लाएर यहाँ आएर सरकारले कहिले हामीलाई हेरिदिन्छ भनेर उहाँहरू आएर चाहिँ धर्ना दिएर बस्नु भएको छ। न कुनै तोडफोड छ, न कुनै आन्दोलन छ। एउटा सहज रूपले एउटा शान्त वातावरणमा आएर उहाँहरूले त्यो अपिल गर्दाखेरि त सरकारले सुनिदिएको छैन भने पछाडि अब यो सरकारलाई नै धिक्कार्न मन लाग्छ यस्तो देखे पछाडि। त्यही भएर यथासम्भव सरकारले पनि किसानको गुनासोहरू सुनिदियोस्, किसानको गुनासोहरूलाई समयमै एड्रेस गरिदियोस्, ताकि उहाँहरूले पनि आफ्नो दैनिक जीवनचर्या, आफ्नो खेतीपातीहरूलाई चाहिँ समयमै सम्पन्न गर्नको लागि अथवा अरू नयाँ बाली थप्नको लागि पनि समय पाउनुहोस्, सहजीकरण होस्। उहाँहरूको गुनासो छ, हामीले अहिले समयमा गर्न सकेनौँ भने अर्कोचोटिको खेती हाम्रो ह्याम्पर हुन्छ, हामीले के खाने, हाम्रो बालबच्चा कसरी पाल्ने लगायतका कैयौँ समस्याहरू उहाँहरूले राख्दै हुनुहुन्थ्यो। अब त्यस्तो कुराहरू हुँदाखेरि त अब पत्रकार साथीहरूले जसले पत्रकारिता गरेर एउटा सत्य तथा सामाजिक सूचनाहरू होइन, घटनाक्रमहरूलाई जानकारी गराइरहनु भएको छ, उहाँहरूले त्यो त पक्कै थाहा नपाउनु भएको त छैन, तर पनि थाहा पाएर पनि कानमा तेल हालेर बसेको जस्तो बुझिन्छ भनौँ न। 10-12 दिनसम्म त्यो पनि राजधानीमा आएर आफ्ना समस्याहरू यस्ता छन्, यस्ता यस्ता हामी चाहिँ गाह्रोमा पऱ्यौँ, अप्ठ्यारोमा पऱ्यौँ भनेर भन्दाखेरि त अब सुनवाई हुँदैन भन्ने पछाडि झन् स्थानीय तहमा भएका समस्याहरूलाई लिएर समाधान खोज्नलाई स्थानीय सरकारसँग हाटगुहार गर्ने जनताहरूको के हालत होला? यस्तो छ अवस्था। त्यसले गर्दा सरकारले पनि आफ्नो चासो देखाएर ती कुराहरूमा यथासम्भव एउटा सोलुसन निकालिदिएदेखि चाहिँ उहाँहरूलाई पनि सहजीकरण हुन्थ्यो। कृषि प्रधान देश भनेको छ, कृषक मारमा परेको कुरालाई सरकारले वास्ता गरेको छैन, होइन? अब यस्तो निराशजनक, यस्तो अत्यास लाग्दो वातावरण छ नेपालमा अहिले। यस्तो भए पछाडि अब देखावटी, त्यो बनावटी रिपोर्ट, हाम्रो यति चाहिँ विकास भयो, यति चाहिँ यस्तो भयो भनिरहँदाखेरि, यस्तो कुराहरू सुन्दाखेरि त्यो सबै मिथ्या हुन् जस्तो लाग्छ। मेरो चाहिँ यस्तो छ साथीहरू भनाइ, तपाईँहरूको पनि केही छ भने यो कुराहरू राख्न सक्नुहुन्छ, होइन? ताकि ढिलो चाँडो सम्बन्धित निकायसम्म पुगोस्। हामी एउटा सचेत नागरिकको हिसाबले हामीले पनि आवाज उठाउनु पर्ने हुन्छ। मैले कुनै पत्रकारिता गरेँ होइन, मेरो लागेको कुराहरू मैले आफ्नो एक्सप्रेस गरेको हो। तपाईँहरूले पनि आफूलाई लागेको कुराहरू कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ र उचित लाग्छ, कुरा ठिक जस्तो लाग्छ भने तपाईँहरूले पनि सम्बन्धित ठाउँसम्म पुगोस् भन्ने हेतुले सेयर पनि गरिदिन सक्नुहुन्छ। यति भन्दै अहिले मैले यति नै मेरो कुराहरू राखेँ। तपाईँहरूलाई पनि केही छ भने सेयर गर्नुहोस् है त। ल, धन्यवाद, thank you. We'll meet in next video. Till then, stay tuned.